नमस्कार, म अर्जुन गेवाली। कार्की आयोगको प्रतिवेदनलाई लिएर विभिन्न टीका टिप्पणीहरू सुरु भएका छन् र यसको सबैभन्दा पछिल्लो टिप्पणीमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल अग्रपङ्क्तिमा उहाँ देखिनुभएको छ। उहाँले अब यसमा एउटा कुरा के छ भने यो बढी 23 गतेलाई केन्द्रित छ र 23 गतेकै निरन्तरता 24 गतेको हो। अब प्रतिवेदनका सकारात्मक पक्षहरू अथवा त्यसका बाँकी पाटाहरू त्यो आफ्नो ठाउँमा छन्। प्रतिवेदन बाहिर आइसकेको छ। सम्भवतः यो प्रतिवेदन त्यति बेला बाहिर आयो जति बेला निर्वाचन सम्पन्न भइसकेपछि बाहिर आयो। एक जस्तो निर्वाचनभन्दा पूर्व यो प्रतिवेदन बाहिर ल्याइएन। दोस्रो, यो प्रतिवेदन निर्वाचन भइसकेपछि सार्वजनिक जो गरियो, सम्भवतः प्रतिवेदन कार्यान्वयनको तहमा होला, किनभने योभन्दा अगाडि जस्तो मल्लिका आयोगको प्रतिवेदन 62-63मा कृष्णजङ रायमाझीको अध्यक्षतामा गठन भएको रायमाझी आयोगको प्रतिवेदन, ती प्रतिवेदनहरू त्यत्तिकै थन्किएका थिए, सार्वजनिक नभइकन थन्किएका थिए। यो प्रतिवेदन सार्वजनिक भएको छ। यसलाई चाहिँ के भन्दा अब सकारात्मक रूपमा लिनुपर्छ। अब यो प्रतिवेदन कार्यान्वयनमा जाँदा करिब करिब नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली सहित तत्कालीन गृहमन्त्री यो कतैबाट पनि जोगिने देखिँदैन। सायद यसको छटपटाट नै एमाले महासचिव शङ्कर पोखरेलजीको हुन सक्छ। जस्तो 24को घटना विस्तृत रूपमा प्रतिवेदनमा ल्याइएन, जस्तो प्रतिवेदनले गुम्बा, मदरसा र चर्च छानबिनको दायराभित्र ल्याउनु पर्ने भनेको छ, त्यो सकारात्मक कुरा। त्यति मात्रै छैन, प्रतिवेदनले जस्तो इस्कन, साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण, रामपाल, जो यी अखडाहरू छन्, ओम शान्ति, यो खालका अखडाहरू छन्, यी अखडाहरूको अन्तर्सम्बन्ध पनि दलाई लामा मिसनरीसँग जोडिएका गुम्बा, चर्च र चर्चसँग छ, अन्तर्सम्बन्ध छ। मदरसासँगको फरक छ। जस्तो मदरसाको अन्तर्सम्बन्ध के हो भने जस्तो साउदी, कतार, दुबई मार्फतको हो, त्यो पश्चिमाकै हो, सेन्टर फेरि एउटै हो। त्यसले त्यो जस्तो प्रतिवेदन जस्तो कार्की आयोग त्यतातर्फ गएको देखिँदैन। जस्तो ऊ चर्च, गुम्बा र मदरसा त्यो ठिक छ, किन अब गुम्बाको चर्चा त पहिला पनि भएको थियो, जस्तो मैले योभन्दा पहिला उठाएको थिएँ, चर्च मदरसाको पनि यो जोडिएको छ है, तर यो इस्कनदेखि यो संरचना पनि जोडिएको छ। यो अब 24 गतेमा कार्की आयोग किन मौन रह्यो भने 24 गतेको घटनामा अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै नै पर्छन्, होइन? अब वास्तविक जस्तो 24 गतेको अब यो प्रतिवेदनपछि 24को घटनालाई अबको सरकारलाई छोडिदियो, होइन? जो कार्की आयोगले अबको सरकारलाई छोडिदियो। अबको सरकार भनेको 24 गतेको घटनामा संलग्नहरू जो अहिलेको अब जो सरकार बन्दैछ त्यो पार्टीमा धेरै निर्वाचित बनेर आएका छन्। निर्वाचित मात्रै 13 जना बनेको कुरा मलाई प्राप्त भएको छ। जस्तो 24 गतेको घटनामा सामेल 55 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, केन्द्रीय समितिका पदाधिकारीदेखि लिएर 55 जना राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता, अभियन्ताहरू भदौ 24 गतेको घटनामा जोडिएको हैन, जोडिएको हुनाले 24को घटनाका सन्दर्भमा प्रतिवेदन मौन रह्यो। र अब यो करिब करिब मैले यो पहिले भनेको छु, यो एक प्रकारको प्रजातान्त्रिक कु हो। अब बन्ने सरकार प्रजातान्त्रिक तानाशाही सरकार हो र उसका निर्णयहरू अब त्यही किसिमले हुनेछन्। जो यहाँ एक थरी बडा मूर्खहरू थिए, किनभने मूर्ख पनि बौद्धिक र पत्रकार भन्नेहरू सबैभन्दा मूर्ख। मैले सर्वसाधारण उनीहरू के भन्थ्यो भन्दा यो लोकतन्त्रको विकल्प लोकतन्त्र, यही हो लोकतन्त्रको विकल्प लोकतन्त्र भनेको यही हो, अहिलेको व्यवस्था हो। यो जस्तो माओवादीहरूले घोकाएको नारा, कङ्ग्रेसले घोकाएको नारा, नेकपा एमाले घोकाएको नारा के हो भन्दा लोकतन्त्रको विकल्प लोकतन्त्र। यस्तो शाब्दिक घोकेका थिए यिनीहरूले, त्यसको परिणाम हो यो। यो एजेन्डाविहीन राजनीतिको परिणाम हो यो आजको, हैन। त्यसले 24 गतेको घटनाप्रति मौन रहनुका कारणहरूमा मैले भने 55 जना स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू छन् र करिब एक दर्जनभन्दा बढी अहिलेका निर्वाचित अब प्रतिनिधिहरू छन् त्यस घटनामा सामेल भएका। अब धेरै भिडियो क्लिपहरू पनि बाहिर आएका छन्। अब यसले अब यो निर्वाचनको परिणाम जो आयो, अब यसले करिब करिब 7 साल पछिको जुन पृष्ठभूमिबाट निर्माण भएका राजनीतिक दलहरू तिनीहरूको अब पूर्णत समाप्ति हो। जसरी प्रजा परिषद, यहाँ धेरैले प्रजा परिषदको उदाहरण दिने गर्थे, अब प्रजा परिषदको अवस्थामै कङ्ग्रेस, एमाले, अहिलेका नेपाली कम्युनिस्ट पार्टी यिनीहरूको यात्रा हो। र यो निर्वाचनले अब नेपाललाई नयाँ किसिमले सोच्न बाध्य बनाएको छ, किनभने अब पुस्तान्तर पनि चेन्ज भएको छ, होइन, पुस्तान्तर पनि चेन्ज भएको छ जनताको तहमा। संसारमा जहाँ पनि राज्य सत्ता भनेको के हुन्छ भन्दा सेनासँगै हुन्छ। यो संसारको जहाँ पनि हो, यो नेपालको सन्दर्भमा मात्रै होइन, अब यो संसारभरि नै हो, होइन। वास्तवमा दलहरू चुकेकै त्यही हो, किनभने यो गणतन्त्र दलहरूले ल्याएको गणतन्त्र होइन, यो एउटा देशी विदेशी ग्रान्ड डिजाइन अन्तर्गत प्रतिबिम्बमा दलहरूलाई देखाएर यो गणतन्त्र सेनाले ल्याएको गणतन्त्र हो। यसलाई जतिसुकै यो दलहरूले यसको अपनत्व लिन खोजे पनि त्यसले गर्दा उसले ल्याएको यो व्यवस्थाभित्र सम्भवतः उसले अब आफ्नो अनुकूलको सरकार खोज्छ। यो जोड र कोणबाट बुझ्नु जरुरी छ। यो व्यवस्था उसले ल्याएको यो व्यवस्था वास्तवमा यो काङ्ग्रेस एमाले या तपाईँको जुन त्यति बेलाको माओवादीले ल्याएको होइन, उनीहरू भनेको के हो भन्दाखेरि जस्तो प्रतिबिम्बित मात्रै हो क्या। जस्तो भदौ 23 र 24को आन्दोलन कसैले चलायो होइन, जस्तो यो प्रतिवेदन अर्को अर्को कहाँनिर मौन छ भने स्कुल कलेजमा पढ्न गएका बच्चा बच्चीहरू जो त्यो आन्दोलनमा सहभागी गराइए र मारिए होइन, त्यो पनि निजी स्कुलमा, होइन, त्यो पनि सरकारी स्कुलका होइनन्। जस्तो कसको निर्देशनमा उनीहरू गए, त्यसरी निजी स्कुलका बच्चा बच्चीलाई त्यो आन्दोलनमा कसको निर्देशनमा पठाइयो। जस्तो यो प्रतिवेदन कार्की आयोगको प्रतिवेदन मौन छ, मैले पढेँ पुरै।
सबै मैले हिजो यो प्रतिवेदन आइसकेपछि मैले यसको सुरुदेखि अन्त्यसम्म पढेँ, किनभने हामीले जस्तो हेर्ने भनेको सारमा हो, होइन, समग्रतामा हेर्ने हो र प्रतिवेदनले कतिपय विषयहरू समेटेको छ, त्यो एउटा पार्ट भयो, तर मूल षड्यन्त्रलाई ढाक्ने प्रयत्न गरेको छ। जस्तो दरबार हत्याकाण्डको समयको प्रतिवेदनमा मूल षड्यन्त्रलाई त्यसै गरी तपाईँको के भन्दा ढाक्ने प्रयत्न गरिएको थियो। जस्तो त्यति बेला एकहोरो एउटा दिपेन्द्रलाई मात्र देखाइयो र अरू सबै तपाईँको प्रधान सेनापति त्यति बेलाको तपाईँको जुन दरबारको सैनिक सचिव, राजाका एडिसीहरू, अब तपाईँको जुन सेनाका डाक्टरहरू होइन, सबैलाई के गरियो भन्दाखेरि बचाइयो होइन, सब अलगै, किनभने त्यत्रो घटना सुरक्षा निकायको घुसपेट बिना दुनियाँमा सम्भवै हुँदैन, त्यो सामान्य घटना थिएन। तर त्यसलाई यसरी तपाईँको के भन्दा पारिवारिकरण गरेर सामान्यीकरण गरियो। कसैलाई रक्तकुण्ड लेखाइयो, कसैलाई महाभारत लेखाइयो, कसैलाई माघ 19 को महाभारत लेखाइयो, कसैलाई महानिशा लेखाइयो होइन। अति ठुला पत्रकार, ठुला प्रकाशक होइन, विचारक बनेर यहाँ हिँडे, कसैलाई अब तपाईँको के भन्दा प्रयोगशाला लेखाइयो होइन, कसैलाई के लेखाइयो, तर मूल चिजमा कसैलाई पनि कोही पनि प्रवेश गरेनन्। किन भन्दा त्यसरी जनतामा एउटा कन्सपिरेसी थ्योरी चाहिँ फैलाइयो। अब त्यस्तै खालको प्रतिवेदन त यसलाई नभनौँ, ठ्याक्कै त्यो किसिमको प्रतिवेदन त अब नभनौँ, तर 24 गतेको घटनामा मौन रहेर जो प्रतिवेदन आयो, यसले अहिलेको अब सत्ताधारी पार्टीका सहभागी नेता कार्यकर्ताहरूलाई पनि यसले सम्भवतः 24 गतेको घटनामा धेरै गहिराइमा जाँदाखेरि, किनभने अहिलेको सत्ताधारी पार्टी अब सत्तारूढ पार्टी, यो निर्वाचनबाट सत्तारूढ हुँदै गर्ने पार्टीलाई असर पर्ने भएको हुनाले त्यो प्रतिवेदनमा 24 गतेको घटनाको गहिराइमा नपुगिएको पनि हुन सक्छ होइन। मैले अघि नै भने अब प्रतिवेदनहरू के भन्दा नियोजित रूपमा तपाईँको चाहिँ आउँछन् है। अब एउटा, अब अर्को तपाईँको यो अब के छ भने मैले अघि नै भने जसले गणतन्त्र ल्याएको थियो, वास्तवमा यो गणतन्त्र दलहरूले ल्याएका थिएन होइन, उसको लागि यो प्रतिकूल भयो। उसले अब पुरानालाई फ्याँकिदियो, नयाँ ल्यायो। त्यसले यसमा दलहरूले पुराना दलहरूको रोदनको अब खासै अर्थ पनि छैन, त्यो रोदनले खासै औचित्य पनि राख्दैन। किनभने यो जस्तो यो संविधान, जस्तो अब अहिले आएको पार्टी, अहिलेको आएको पार्टी के भन्दा यो संविधान निर्माण पछि जन्मिएको पार्टी अब अहिले सत्तामा आयो। जस्तो यो संविधानको निर्माणका पक्षधर पार्टीहरू भनेको त्यति बेलाका मधेसवादी पार्टीहरू बाहेक उनीहरूले यो संविधानलाई स्वीकारेका थिएनन्, आन्दोलन गरेका थिए। नेपाली कङ्ग्रेस, नेकपा एमाले, तत्कालीन नेकपा माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, साबिक राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टी, यो संविधानका पक्षधरहरू हुन्। यो संविधान निर्माणमा अब सहभागी दलहरू हुन्। यो संविधान निर्माणमा सहभागी भएका यी चारवटै दलहरू अब राजनीतिको केन्द्रीकृत भूमिकाबाट करिब करिब किनारा लागेका छन् र त्यो किनारा लागेका यी राजनीतिक दलहरू अब फेरि पुनर्स्थापित हुने कुनै पनि सम्भावना छैन। यो अहिलेलाई भन्दा फेरि पनि उहाँहरूलाई पत्यार नलाग्ला। हेर्नुहोस्, अब मैले पहिला पनि भनेको थिएँ, अब यस्तो लोकप्रिय बनाइन्छ यो सरकारलाई स्थानीय निर्वाचनसम्म, सम्भवतः अब कार्की आयोगको प्रतिवेदन पनि के भन्दा कार्यान्वयनमा जान सक्छ। कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा जाँदा र अब स्वयंमा अब हिजो अहिले सत्तारूढ पार्टीका अध्यक्षले जो सहकारी प्रकरणमा अब हिजो उनी जेल गए, सम्भवतः उनको पार्टी अब 2/3 नजिक छ। सम्भवतः उनले अब उनको पार्टीले भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी प्रकरणदेखि सम्भवतः पुराना भ्रष्टाचारका फाइलहरू पनि त्यो पार्टीले उजागर गर्ने होला। त्यो उजागर गर्दाखेरि पुराना पार्टीहरू अब कुन धरातलमा रहन्छन् त्यो तपाईँ हामीले सहजै के भन्दा चाहिँ बुझ्न सक्ने कुरा छ। त्यसले गर्दा करिब करिब एक अब एउटा चरण यो अत्यन्त लोकप्रिय बनाएर लगिनेछ, किनभने सम्भवतः मलाई लाग्छ आगामी स्थानीय निर्वाचनको पूर्व सन्ध्यासम्म अत्यन्त लोकप्रिय बनाएर लगिनेछ र यो हुनेछ कि पुराना पार्टीको पक्षमा उभिने उम्मेदवार क्यान्डिडेट पनि स्थानीय निर्वाचनमा नहुन सक्ने वातावरण सिर्जना गरिनेछ। त्यो तपाईँको प्रारम्भले नै देखाइसक्यो। जस्तो अब प्रधानमन्त्री बन्दै गर्नुभएका बालेन शाहको प्रधानमन्त्रीको शपथ समारोहले नै त्यो सङ्केत गरिसकेको छ। अब जस्तो यहाँनिर कहाँनिर छ भने अब दलहरू कहाँनिर तपाईँको चुकेका छन् भने पुराना दलहरू होइन, जस्तो मदन भण्डारी हत्याकाण्डदेखि नै दलहरू चुकेका छन् नेपालको तपाईँको चाहिँ राजनीतिमा। जस्तो पटक पटक अब मदन भण्डारी हत्याकाण्डको सम्बन्धी आयोग त पार्टीले आफैले पनि बनाएको छ। पद्मरत्न तुलाधरको अध्यक्षतामा तुलाधर आयोग र केपी ओलीको अध्यक्षतामा ओली आयोग बन्यो। उनीहरूले मदन हत्याकाण्ड षड्यन्त्र हो भने, तर कहिले पनि उनीहरू त्यो छानबिनको प्रक्रियामा प्रवेश गरेनन्, किनभने माधव नेपालको उदय पनि मदन भण्डारीको हत्याकाण्डपछि भएको छ। केपी ओलीको राजनीतिमा केन्द्रीय भूमिका पनि मदन भण्डारीको हत्याकाण्डपछि भएको छ र शेरबहादुर देउवाको केन्द्रीय भूमिका राजनीतिमा पनि मदन भण्डारी हत्याकाण्डपछि भएको छ। हेर्नुहोस् है, किनभने यो शेरबहादुरको केन्द्रीय भूमिका पनि मदन हत्याकाण्डपछि नै भएको छ, किनभने उनी 48 सालमा गृहमन्त्रीको लेभलमा थिए, त्यसपछि उनलाई यहाँसम्म ल्याइयो, किनभने उनको संलग्नता रहेको कुरा त विवेक शाहजीले नै उल्लेख गर्नुभएको छ। त्यो त अहिले गएर लेखा त होइन, अब सैनिक जनरलले लेखेका पुस्तक हो, दरबारको सैनिक सचिव भएको व्यक्तिले लेखेको पुस्तक हो, होइन। यिनीहरू पुराना दलहरू त्यहाँनिरबाट चुकेका छन् है, त्यहाँनिरबाट चुकेका छन्। सम्भवतः त्यो उनीहरू त्यो चुकेको हुनाले उनीहरूले यो विषय कहिले पनि उठान गरेनन्। र उनीहरूले के ठाने भने हामीलाई सधैँ के भन्दा ब्याकमा त्यो सम्बन्धित शक्ति केन्द्रले हामीले बोकिराख्छ, यहाँको सुरक्षा निकायले पनि हामीलाई बोकिराख्छ भन्ने मानसिकता उनीहरूमा रह्यो। जस्तो उनीहरूलाई के भन्दा 46 सालको परिवर्तन हामीले ल्याएको भन्ने त्यो मानसिकता रह्यो। अब जस्तो उनीहरूलाई गणतन्त्र हामीले ल्याएको भन्ने त्यो खालको उनीहरूले चाहिँ त्यो खालको मानसिकता उनीहरूले कार्यकर्तामा छरे, होइन। यी सबै कुराहरू के भन्दा पार्टी वास्तवमा पुराना पार्टीहरू यसका एउटा प्रतिबिम्बित सहायक पात्रहरू मात्र थिए, मूल पात्रहरू थिएनन्। त्यसले जस्तो अब कार्की आयोग कार्यान्वयनमा जाँदा, कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा जाँदा र भ्रष्टाचारका केही फाइलहरू खोलिँदा सम्भवतः पुराना पार्टीहरूको कुनै निशाना रहने छैन, किनभने अब यहाँ भ्रष्टाचारका फाइल खोज्दाखेरि 36 वर्ष पुराना पार्टीहरूको वर्चस्व छ र गाउँपालिकादेखि नगरपालिका र केन्द्र तहसम्मको अब साँच्चै भन्ला नि त्यसमा के भन्दा भ्रष्टाचारमा पर्नेले पूर्वाग्रह भन्छ, त्यो ट्रेनै हो होइन। अब त्यो फाइलै खोल्दाखेरि कोही पनि बाँकी रहने अवस्था छैन। सम्भवतः त्यो स्थितितर्फ लगिन्छ इन्टरनल रूपमा। अब ग्लोबल पोलिटिक्सको उसमा फरक छ होइन। अब ग्लोबल पोलिटिक्सको पार्टबाट तपाईँको जुन के भन्दा त्यो फरक पार्ट छ होइन। अब जस्तो राज संस्थाको मुद्दा पनि एज it is छ होइन, किनभने गणतन्त्र त राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि आएको र यो भदौ 23 र 24को जेन्जी मुभमेन्ट पछि पनि राजाले के भन्दा त्यो कुरा जसरी अफगानिस्तानमा जाहिर शाहलाई राजा हुन तालिबानको पतनपछि आह्वान गर्दा जसरी उहाँले मान्नु भएन, नेपालमा पनि राजा ज्ञानेन्द्र शाहले मान्नु भएन होइन। जस्तो राजा जाहिर शाहले नमानेको कुरा अशरफ घानी हेलिकप्टरमा भाग्दाखेरि पुष्टि भयो। अब तपाईँको राजा ज्ञानेन्द्र शाहले 23 र 24 गते किन राजा हुन मान्नु भएन भन्ने कुरा अहिलेको निर्वाचनले प्रमाणित गरिदिइसक्यो। पुराना दलहरूले यो बुझ्ने कुरा हो। अब करिब करिब उनीहरूको हातबाट फुत्किसकेको छ र होइन। अब हामीले माने पनि नमाने पनि पावर सेनासँगै गएको छ होइन, पावर सेनासँगै गएको छ। र अब यो अहिलेको तपाईँको त निर्वाचित सरकार अब इन्टरनल रूपमा, मैले आन्तरिक रूपमा भने, आन्तरिक रूपमा यसको कमान्ड सेनामै पुगेको छ होइन। अब बाह्य रूपमा अब यस विषयमा टिका टिप्पणी धेरै भइरहेका छन्। अब बाह्य प्रभावका बहसहरू सबै साथीहरूले गरिराख्नु भएकै छ, किनभने यहाँ अरू बाहिरी कुराहरू सबै बोल्नुहुन्छ, इन्टरनल कुराहरू हाम्रा साथीहरू बोल्नुहुन्न। किनभने इन्टरनल कुरा जस्तो यहाँ छन् नि, जस्तो आन्तरिक रूपमा डिप स्टेटसँगै रहने, अरू बाहिरी कुराहरू ठिकै ठिकै चाहिँ गर्ने। त्यो बाहिरी कुराहरू गर्नलाई सम्भवतः उहाँहरूलाई छुट होला, इन्टरनल कुरा गर्नका निमित्त उहाँहरूलाई केही तपाईँको जुन के भन्छ बेरियर हुनसक्छ। त्यसले गर्दा आन्तरिक कुरा कसैले पनि गर्दैन, मुख्य कुरा जस्तो आन्तरिक हुन्छ होइन। सम्भवतः यो तपाईँको के भन्दा जस्तो यदि जस्तो मदन भण्डारी हत्याकाण्डको प्रतिवेदन त्यो एमाले बनायो, त्यो कार्यान्वयन गरेको भए होइन। अब किन भन्दा जो त्यो हत्यामा सामेल छ उसैले नै नेतृत्व लिएको छ भनेपछि अब उसले कसरी कार्यान्वयन गर्छ र? अथवा तपाईँको चाहिँ दरबार हत्याकाण्डपछि त्यो सुरक्षा नगरेको सुरक्षा वास्तवमा दरबार हत्याकाण्ड पछिको तपाईँको चाहिँ के हो भन्दा, यो मैले पहिला पनि भनेको थिएँ तपाईँहरूलाई, यो प्रसङ्गवश फेरि पनि आउँछ, कतिपय कुराहरू प्रसङ्गवश दोहोरिन्छन्। जस्तो वास्तवमा दरबार हत्याकाण्डपछि चारवटै सुरक्षा निकायका प्रमुखहरूलाई कारवाही गर्ने प्रस्ताव गोविन्दराज जोशीले लैजानु भएको थियो होइन। त्यो कारवाही गरेर अब त्यही भित्रैबाट सुरक्षा निकाय भित्रैबाट अलि इमान्दारलाई ल्याएर जाँदाखेरि त्यो कम्तीमा त्यो चेन अफ कमान्ड त कट हुन्थ्यो नि त होइन। त्यो कुरा के भन्दा गिरिजाप्रसाद कोइरालाले धोका दिए, किनभने कोइरालाहरू भनेको उनीहरू सत्ता र शक्तिको लागि जे पनि गर्ने, जोसँग पनि उनीहरू चाहिँ के भन्दा मिल्ने र जस्तो षड्यन्त्रमा पनि सामेल हुने। यो बीपी कोइरालादेखिकै निरन्तरता हो होइन, कृष्णप्रसाद कोइरालादेखिकै निरन्तरता हो, जस्तो षड्यन्त्रमा पनि सामेल हुने। उनले सधैँ ग्रान्ड डिजाइन भनिरहे गिरिजाप्रसाद कोइरालाले होइन, तर उनले त्यो ग्रान्ड डिजाइन पनि कहिले खुलासा गरेन होइन। उही एमाले सधैँ के भन्दा मदन भण्डारीको हत्यारा पत्ता लगाउँछु भने कहिले पनि गरेनन्, किनभने आफै काहीँ न काहीँ जोडेको। जस्तो गिरिजाले पनि सधैँ ग्रान्ड डिजाइन भने होइन, यो दरबार हत्याकाण्ड ग्रान्ड डिजाइन थियो, ग्रान्ड डिजाइन थियो भन्ने, तर कहिले पनि त्यो ग्रान्ड डिजाइन के हो नबोल्ने। र सबभन्दा ठुलो उनले गरेको कमजोरी के हो भने उनी त त्यति बेलाको प्रधानमन्त्री थिए, निर्वाचित प्रधानमन्त्री थिए, फेरि पार्टीभित्रैबाट ल सबै कुरा म चाहिँ मिलाउँछु, तर यो चारवटै सुरक्षा निकायका प्रमुखलाई कारवाही गरौँ र अब उत्तराधिकारीको रूपमा राजा ज्ञानेन्द्र हुनु नै भयो, त्यस किसिमले एउटा संवैधानिक प्रक्रियाबाट अगाडि लैजाउँ भन्दाखेरि त्यति बेला त्यो धोका गिरिजा प्रसाद कोइरालाले दिइसकेपछिको अवस्थामा त्यतातर्फ जान सकेन हैन। त्यो दिशातर्फ जान नसकेपछि अब त्यही चेन अफ कमान्डमा नेपालको सेक्युरिटी फोर्स रह्यो र त्यही चेन अफ कमान्डको सेक्युरिटी फोर्सले नेपालमा के भन्दा चाहिँ गणतन्त्र ल्यायो होइन। अब त्यो 58 जेठ 19 को हार्डको थियो भने गणतन्त्र एउटा सफ्टको थियो होइन। त्यसैले सफ्टको गरेर त्यो यहाँसम्म आयो होइन, आजको अवस्थासम्म आएर यो अब भदौ 23 र 24को घटनापछि यो टुट्यो होइन। अब त्यो टुट्यो र यो नयाँ तपाईँको चाहिँ फर्मेसनमा अगाडि आयो होइन। अब तपाईँले हेर्ने हो भने अब ग्लोबल पोलिटिक्सको कुरा हेर्दाखेरि अब के छ भने जस्तो मूल रूपमा यो नयाँ फर्मेसनले चिनियाहरू त सधैँ वेस्टर्न तपाईँको के भन्दा संरचनाभित्रै उनीहरू चाहिँ के भन्दा नेपालमा रहेका हुन्। यसले अब जस्तो इन्डियनहरू पनि के भन्दाखेरि वेस्टर्न संरचनाभित्रै हो, तर हिजोको दिनमा इन्डियन कन्ट्रोल वेस्टर्न थियो, अब यति बेला वेस्टर्न कन्ट्रोल इन्डियन रह्यो। अब यस विषयमा बेजिङ र दिल्लीले भोलिका दिनमा कसरी हेर्छन्, अब यो खालको पङ्क्तिले अथवा यस्तो पङ्क्तिको ब्यानरमा यो मैले अघि नै तपाईँको भनिसकेँ। अब यसको पछाडि भनेको को शक्ति भनेको हामीले माने पनि नमाने पनि यो के हो भन्दाखेरि सेना नै हो। संसारमा तपाईँको अब सेना नै हुन्छ। सम्भवतः अब स्वयं सेनापतिले यो पढ्नु भएको होला अथवा अहिलेका सैनिक जनरलहरूले पनि अहिलेको संविधान पढ्नु भएको होला। यो काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले को सहभागी यो चारवटा प्रमुख दलले जारी गरेको यो संविधान जो बहालवाला प्रधान सेनापतिको हैसियत भूतपूर्व सांसद बराबर छ होइन। अब उहाँहरूले पक्कै पनि हेर्नुभएको होला यो संविधान कति यो राष्ट्रको हितमा छ, कति यो संविधान राष्ट्रको हितमा छैन। जस्तो सङ्घीयतादेखि लिएर यो संविधानले जो धर्मनिरपेक्षतादेखि लिएर गणतन्त्रदेखि लिएर यस्ता जुन आयातित एजेन्डाहरू यो संविधानले बोकेको छ र स्वयं यो सेनालाई पनि अपमानित गरेको यो संविधान छ। यो राप्रपा नेपालको समेत सहभागितामा आएको यो संविधान। अब यो संविधानको जगमा होइन, यो आयातित संविधानको जगमा अब यो यस किसिमको सरकार अथवा यस किसिमको व्यवस्था अब कति दिन जान सक्छ होइन। अब अहिलेको तपाईँको चाहिँ ग्लोबल तपाईँको चाहिँ पोलिटिक्स ग्लोबल अहिलेको क्षेत्रीय राजनीतिक द्वन्द्वको यो चरम टकरावको अवस्थामा कति दिन जान सक्छ? किनभने अब अमेरिकी एयरबेस श्रीलङ्का जस्तो राष्ट्रले त तपाईँको के भन्दा रोकिदियो होइन। भनिसकेपछि भारतमै मोदीको आलोचना सेनाबाट सुरु भएको अवस्था, मध्यपूर्व मात्र नभएर करिब तेस्रो विश्वयुद्धको एउटा सिम्टमको रूपमा देखिएको ध्रुवीकरण। अब यस्तो संयुक्त राष्ट्रसङ्घको औचित्य सकिएको अवस्था, किनभने अब करिब करिब मलाई लाग्छ अब यो युद्ध जो इरान इजरायल अमेरिका युद्ध वारपार हुँदा राष्ट्रसङ्घको औचित्य पनि के भन्दा करिब करिब वारपारमै पुग्ने चाहिँ देखिन्छ हैन। किनभने बहुध्रुवीय विश्वतर्फ जाने बित्तिकै अब तपाईँको नयाँ विश्व व्यवस्थाको सिर्जना हुन्छ। त्यसमा के भन्दा संयुक्त राष्ट्रसङ्घको औचित्य लगभग, किनभने यो संयुक्त राष्ट्रसङ्घको औचित्य त निकोलस मादुरोलाई नियन्त्रण गरेपछि नै सकिसकेको छ हैन। अब यो अहिलेको इरानी इजरायल हमलापछि पनि राष्ट्रसङ्घको औचित्य चाहिँ सकिसकेको छ। अब जस्तो यहाँको सेना शान्ति सेनाको रूपमा त्यही राष्ट्रसङ्घसँग जोडिएर रहेको अवस्था, भारतको मानार्थ सेनाको रूपमा रहेको अवस्था र अब लगभग यो सरकार पनि सेनाकै आड भरोसामा निर्माण भएको अवस्थामा अब अन्तर्राष्ट्रिय भू राजनीति तपाईँको के भन्दा कति धान्न सक्छ हैन, र पुराना पार्टीहरू विघटन भएको अवस्था, किनभने करिब करिब अब पुराना पार्टीहरूको विघटन नै हो। यहाँ धेरैलाई लाग्यो होला अब यो अहिले यो एउटा निर्वाचन हो, फेरि पार्टीहरू पुनर्गठित भएर आउँछन् भने यो विगतको जस्तो निर्वाचन होइन कि। यो काङ्ग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टीका त्यो तलका तपाईँको चाहिँ ती अब त्यो होइन त्यो विद्यार्थी राजनीति युवक सङ्गठनको राजनीतिबाट आएका होइन त्यो टोले गुन्डाहरूको कुरा त रहेन। प्रचण्ड ओली अथवा शेरबहादुरजी जस्ता परिपक्व नेतृत्वले के बुझ्न जरुरी छ भने यो हिजोको जस्तो अवस्था होइन, होइन, हिजोको जस्तो परिस्थितिबाट निर्माण भएको सरकार पनि होइन, होइन। त्यसले गर्दा पुराना पार्टीहरू पुनर्गठित हुने कुनै पनि सम्भावना छैन, कुनै पनि सम्भावना छैन। यो जस्तो यहाँ तपाईँको एक थरीले तपाईँको चाहिँ नि यो अब यो अहिले एकपटक लाग्यो, फेरि चाहिँ तपाईँको के भन्दा लोकतन्त्रमा यस्तो भइरहन्छ भन्ने यो एउटा शब्दावली यिनीहरूले चाहिँ गरेका छन् नि। यो चारवटै यो 72को संविधान निर्माणमा सहभागी भएका चारवटै दलहरू पुनः अब के भन्दा पुनर्गठित हुन चाहिँ सक्दैन होइन। यो एकदमै यसमा चाहिँ छ्याङ्ग हुनु, जस्तो विकल्पमा पनि नयाँ दल आउला है, जस्तो उनीहरूले अब पूर्वबाट हर्क साम्पाङलाई उनीहरूले तयार गरेर ल्याएका छन् होइन। अब यता त्यो पार्टी त उनीहरूले जस्तो अहिले अब आएन, जस्तो कुलमान घिसिङलाई पनि उनीहरूले तयार गरेर राखेका छन् होइन। यो अहिलेको लहरमा उनको त्यहाँ उपस्थिति रहेन, त्यो एउटा पार्ट रह्यो। अब यस किसिमको तपाईँको के भन्दा नयाँ अब तर्फ नै अबको जनमत के भन्दा केन्द्रीकृत गरिनेछ, त्यो किसिमको वातावरण निर्माण गरिन्छ। के भन्दा मेसिनरी यहाँको त्यही किसिमको छ नि त। मेसिनरी त पुराना दलहरूले कहिले पनि तोडेन होइन, र त्यो प्रयत्न पनि उनीहरूले चाहिँ कहिले पनि गरेन। न उनीहरू अब हिजो दरबार हत्याकाण्डपछि तपाईँको त्यो सुरक्षा निकायको पुनर्गठन गर्ने कुरा उनीहरूले गरे, न त उनीहरूले अब हिजोका जो आयोगहरू बनेका थिए, जस्तो मल्लिका आयोग बनेको थियो अथवा रायमाझी आयोग बनेको थियो, त्यसलाई उनीहरूले कार्यान्वयन गरे। उनीहरूले हिजोका तपाईँको जुन आयोगका निर्णयहरू पनि त कार्यान्वयन गरेनन् नि। त्यो स्थितिमा अब यो अहिलेको वातावरण पुराना दलहरूले नै बनाएको। अब अहिले उहाँहरूलाई अहिले त कस्तो आयो भने काङ्ग्रेसबाट पनि राष्ट्रियताको कुरा सुन्नुपर्ने आयो क्या। काङ्ग्रेस जस्तो पार्टीका अहिलेका लखेटिएका कार्यकर्ताले यहाँ राष्ट्रियताको कुरा गर्छन् होइन, अचम्म लाग्छ होइन। अब अहिले उनीहरूलाई राष्ट्रियताको कुरा उनीहरूले गर्छन् त किन भन्दा उनीहरू लखेटिएको हुनाले होइन, उनीहरू लखेटिएको हुनाले उनीहरूलाई अहिले तपाईँको के भन्दा यहाँ राष्ट्रवादको उनीहरूलाई यो राष्ट्रको चिन्ताको कुरा गर्छन् होइन। यो होइन, त्यो उनीहरूकै जगमा आएको हो। अब ग्लोबल तपाईँको राजनीतिमा अब के हुन्छ भने उनीहरू तपाईँको सिधै आउने कुरा त होइन, होइन। अब के छ भन्दा अमेरिकन यदि तपाईँको जुन जस्तो एमसिसी एसपिपी आदि इत्यादि गराएर आयो भने चीन पनि जीएसआई बेत्रावती सन्धिदेखि लिएर विद्या भण्डारीको नेपाल चीन रणनीतिक साझेदारी त्यो जो छ, प्रचण्डले जो 12वटा सम्झौता गर्नेमा सुरक्षा सम्झौता गरेका छन्, ऊ पनि त्यसैमा टेकेर आउँछ। अमेरिका आउँछ भने चीन पनि सँगसँगै आउँछ, होइन। त्यसले गर्दा यहाँ तपाईँको चाहिँ बाहिर फेरि एमसिसी त कसले ल्याएको भन्दा यिनै दलहरूले ल्याएको। त्यो नयाँ दललाई, अहिलेका नयाँलाई त यसमा तपाईँको चाहिँ के भन्दा दोष त छैन नि त, होइन। अब एसपिपीसँग जोडेर नयाँलाई जो नयाँ जो आशंका गरिएको छ, सम्भवतः मलाई लाग्छ यो यति कुरा त सेनाले पनि बुझेको छ। हामीले एसपिपी यहाँ कार्यान्वयनमा ल्याउने बित्तिकै चीन पनि आउँछ जीएसआई बोकेर। हिजोको सम्झौता बोकेर आउँदा त यो दलहरूले सेनाले रोक्न सक्ने कुरा त छैन नि। सम्झौता त हिजोका तपाईँको दलहरूले गरेका छन्। सेनाले ल्याएकै गणतन्त्रले सम्झौता गरेको छ नि। सेनाले ल्याएको गणतन्त्रले चीनसँग पनि सुरक्षा सम्झौता गरेको छ, अमेरिकासँग एमसिसी पनि गरेको छ। यो गणतन्त्र त सेनाले ल्याएको नि। जस्तो राजाको शासनकालमा त सुरक्षा सम्झौता त भएको थिएन नि, चीनसँग सुरक्षा सम्झौता पनि भएको थिएन र अमेरिकी सुरक्षा प्याक्ट अन्तर्गतका विकास साझेदारी चीनसँग पनि भयो, अमेरिकासँग पनि भयो राजाको समयमा। तर सुरक्षा साझेदारी त कसैसँग पनि भएको छैन। भनेपछि अब यो दलहरूले त यो भारत र सेनाले ल्याएको गणतन्त्र र भारत र चीनले यसलाई समर्थन गरेको गणतन्त्रभित्र अब सुरक्षा सम्झौता त जस्तो सुरक्षा सम्झौता त चीनको पनि त छ नि, होइन। त्यसले ठिक छ, एकछिनलाई बालेन शाह ल ल्यायो, सम्बन्धित शक्ति केन्द्रले पपेट मान्छे ल्यायो ल मानव एकछिनको लागि, होइन। अब तपाईँ मानिदेऊ ल बालेन शाह अमेरिका नै भयो अरे। अब तपाईँको त्यो सम्झौता त चीनसँग पनि त छ नि, हिजोका सरकारहरूले गरेका सम्झौताहरू त छन्। फेरि चिनियाहरू त बाठा छन्, हेर्नुहोस्। अब यो उनीहरू पश्चिमाकै प्लेटफर्ममा आउँछन्, आफ्नो काम गराउँछन्, होइन। जस्तो अब उनीहरूले त्यो हिजोको सम्झौता ओली प्रचण्ड विद्याजी मार्फत उनीहरू प्रवेश गरे सुरक्षा तपाईँको चाहिँ सुरक्षा पार्टमा। अब आउँदाखेरि त्यही देखाएर आउँछन् नयाँसँग, होइन। त्यो त अब हिजो उनीहरूले जोसँग त्यो सुरक्षा सम्झौता उनीहरूले गराए चिनियाहरूले, उनीहरू पनि पश्चिमाकै थिए, उनीहरू पनि पश्चिमाकै हो, होइन। त्यसले चिनियाहरूको लागि त यो तपाईँको चाहिँ के भन्दा खासै यहाँ हाम्रा साथीहरूले भनेको जस्तो अवस्था चाहिँ होइन। त्यसले गर्दा नयाँ सरकारलाई मैले यो अघि नै भनिसकेँ, पछाडि के हो भन्दाखेरि सेना नै हो र तपाईँको यो गणतन्त्र पनि उसले नै ल्याएको हो र यो जस्तो चीनसँगका सुरक्षा सम्झौता पनि सेनाले ल्याएको गणतान्त्रिक व्यवस्थाभित्र भएको हो, एमसिसी पनि सेनाले ल्याएको गणतान्त्रिक व्यवस्थाभित्र भएको हो। त्यसले अब यहाँ पश्चिममा टक्राउन आयो भने छिमेकी चीन पनि टक्राउन आउँछ। वास्तवमा यो रिङबाट इन्डियनहरू आउट भए, होइन। नेपालको तपाईँको यो निर्वाचनले यो रिङबाट सम्भवतः इन्डियनहरू चाहिँ के भन्दा चाहिँ आउट भएको अवस्था छ। त्यसले यो अवस्थामा अब पुराना दलहरूले अवसर नपाएको पनि होइन। जस्तो राजाले पनि राष्ट्रिय सहमतिको आह्वान गर्नुभयो, त्यो कुरालाई उनीहरूले मध्यनजर गरेर अब यो निर्वाचनलाई उनीहरूले किनभने अस्वीकृत गर्नु पर्थ्यो। यो उनीहरूले बनाएको संविधानले नचिनेको सरकार, यो त स्वयं काङ्ग्रेस, एमाले, अहिलेको नेपाली कम्युनिस्ट पार्टी र राप्रपा यिनीहरूले बनाएको संविधान हो। यो चारवटा पार्टी सहभागी भएको यो संविधानले नचिनेको सरकारले बनाउने निर्वाचनमा उनीहरू जानु भनेकै 84को निर्वाचन 82मा किन गराइँदैछ भन्ने कुरा त अथवा राजाले 24 गते जेनजी आन्दोलनपछि भदौ 24 गते राजा हुन किन अस्वीकार गर्नुभयो भन्ने कुरा बुझेर उनीहरूले यो निर्वाचन बहिष्कार गरेर एउटा राष्ट्रिय सहमति खोजेको भए त्यसले एउटा पार्ट, अब त्यो पार्ट टुटिसक्यो। त्यसले गर्दा मलाई सम्भव त लाग्छ अब भ्रष्टाचारका फाइलहरू खुल्नेछन्, त्यो एक चरण कार्यान्वयनमा जानेछ, त्यसले जनसमर्थन पाउँछ नै। त्यसभित्र षड्यन्त्रका पाठ आदि इत्यादि होलान्, तर जनसमर्थन त्यसले पाउँछ हैन। त्यो जनसमर्थन त्यसले पाउँछ र स्थानीय निर्वाचनको सन्दर्भसम्म पुग्दा यसले लगभग हैन, लगभग जसरी 46 सालभन्दा अगाडिका पञ्चहरूले पार्टी खोल्दाखेरि 49 सालको स्थानीय निर्वाचनमा जाँदा क्यान्डिडेट रहेन, करिब करिब त्यही अवस्था सिर्जना गरिन्छ। त्यसैले यो विभिन्न शक्ति केन्द्रसँग जोडिएका पत्रकार, फन्डिङ बुद्धिजीवीहरूले पनि के हेक्का राख्दा हुन्छ भन्दा शक्ति केन्द्रले तिमीहरूलाई एउटा कोणबाट मात्रै प्रयोग गरेको हुन्छ कि ऊ अर्को कोणबाट अर्को पनि खेलिराखेको हुन्छ होइन। यो धेरै शक्ति केन्द्रसँग जोडिएका अब हाम्रै साथीहरू छन्, मैले नाम चाहिँ नबनाऊ होइन, उनीहरूलाई एकदम अब यहाँ तपाईँको के छ भन्दा अब सबै तिनतिरबाट त्रिबल जासुस छन्, गाडी घर सुविधा सबै छ, संसारै उनीहरूले जिते जस्तो ठानेका छन् होइन। तपाईँहरूले सोचेको जस्तो छैन होइन, तपाईँहरूलाई सोचेको जस्तो छैन र यो फरक हो। र तपाईँहरू जस्ता त्रिबल एजेन्टहरू निर्णायक ध्रुवीकरणको चरणमा को भाजनमा पर्न सक्नुहुन्छ, यो चाहिँ हेक्का राख्नु होला। तपाईँहरूलाई लागेको होला हामी भने चाहिँ के भन्दा अजम्मरी छौँ भन्ने लागेको होला, जस्तो हिजो दलहरूलाई पनि यस्तै लाग्थ्यो नि, प्रचण्ड ओली शेरबहादुरहरूलाई पनि एकदम अजम्मरी जस्तो लाग्थ्यो। हामी जस्तो तपाईँहरूले देखिहाल्नु भयो भने तपाईँहरूसँगै सँगसँगै काम गरेका तपाईँको चाहिँ रविजीको होइन अस्ति भर्खर खोल्या पार्टीलाई कसरी चौथो शक्ति हुँदै 2/3 पुर्याइदियो पावर सेन्टरले। अब त देख्नुभयो, तपाईँहरू जस्तै पत्रकार त हो उहाँ होइन। अब कतिपय मैले नै चिनेका तपाईँहरूभन्दा जुनियर पत्रकार रविजी होइन, तर कसरी ल्याइदियो उहाँलाई होइन, कसरी ल्याइदियो र उहाँलाई कसरी घाँटीमा घन्टी राखेर त्यो पार्टीमा कसरी एकाएक तपाईँको के भन्दा बालन शाहलाई प्रधानमन्त्री हुने सिचुएसनमा पुर्याइदियो। त्यो पार्टीमा उहाँको पनि त चल्दो रहन्छ नि त रविजीको पनि, भने कसरी बनाइदियो भनेपछि तपाईँहरू जस्ता त्रिबल एजेन्ट पत्रकारहरूको हैसियत के छ र होइन। तपाईँहरू त गाडी चढ्नु भएको छ, यसो विदेशीको जासुसी गरेर घर बनाउनु भएको छ, तपाईँहरूको फुर्ती भनेको त्यही हो होइन। अनि तपाईँहरूले के ठान्नु भएको छ भने आफूलाई असनको साँडेभन्दा माथि ठान्नु भएको छ। तपाईँहरू जस्ता त्रिबल एजेन्टहरू, यो बुझ्नुभयो नि, मैले त्रिबल एजेन्ट भने तिन तरिका हुनुहुन्छ, चाइनिजको पनि खाने, इन्डियनको पनि खाने र अमेरिकनको पनि खाने, सूचना तिन तरी पुर्याउने। तपाईँहरू प्रहरी हेडक्वार्टरसँग पनि जोडिनु भयो होला, जङ्गी अड्डासँग पनि जोडिनु भयो होला, राष्ट्रिय अनुसन्धानसँग पनि जोडिनु भयो होला। तपाईँहरूको अवस्था भनेको दर्दनाक हुन्छ ध्रुवीकरणको चरणमा, त्यति सजिलो चाहिँ छैन है। त्यसले कार्की आयोगको प्रतिवेदन यो यति बेला सार्वजनिक भयो, किनभने हिजो मल्लिका आयोगको प्रतिवेदन सार्वजनिक भएन, रायमाझी आयोगको प्रतिवेदन सार्वजनिक भएन। अब यो जो सार्वजनिक भयो यसलाई दरबार हत्याकाण्डको आयोगको रूपमा हेर्नुहोस्। जसरी दरबार हत्याकाण्डको आयोग सम्पूर्ण दोषारोपण युवराज दिपेन्द्रलाई लगाएर मूल षड्यन्त्रलाई ढाक्ने उद्देश्य अन्तर्गत आयो, करिब करिब यो आयोगको रिपोर्ट पनि ठ्याक्कै त्यही हो। र मलाई लाग्छ यो आयोगको जो रिपोर्ट यति बेला सार्वजनिक हो यो कार्यान्वयन हुन्छ र यो कार्यान्वयन भनेको पुराना पार्टीको अब स्थानीय निर्वाचनसम्म क्यान्डिडेट नपाउने किसिमले। त्यसैले 24को घटनामा किन प्रवेश गरेन कार्की आयोग धेरै भने 24को घटनामा राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै पर्छन्, त्यसले गर्दा प्रवेश गरेन। जस्तो दरबार हत्याकाण्डको उसमा सुरक्षा निकायमा किन तपाईँको चाहिँ तारानाथ राणाबाट आयोग प्रवेश गरेन भन्दा, सुरक्षा निकायमा तारानाथ राणाबाट आयोग किन प्रवेश गरेन भन्दा त्यो दरबारको वरिपरि जुन सुरक्षा निकाय थियो त्यसका त्यो पर्छ, त्यसकारण दिपेन्द्रमा मात्र केन्द्रित रहेर जसरी आयोग बनाइयो, कार्की आयोग त्यही किसिमले 23 गते मात्र केन्द्रित रहेर बनाइयो। यसरी बुझ्न जरुरी छ। अब यो अहिले भन्दा तपाईँहरूलाई मजाक लाग्ला, तपाईँहरूलाई स्थानीय निर्वाचनमा क्यान्डिडेट पनि नपाउने चाहिँ बनाउँदैछ।
यो तपाईँहरूको कारणले। अब अहिले त सम्झनु भयो होला, मैले प्रचण्डजीलाई नयाँ बजारमा भेटेको थिएँ त त्यति बेला माओवादी पार्टी फुटेको थिएन, मैले तपाईँलाई भनेको थिएँ नि त्यति बेला। कम्तीमा पनि मदन भण्डारी र दरबार हत्याकाण्डको चीन र रुसलाई सहभागी गराएर एउटा आयोग बनाउनुहोस्, तपाईँ जुनसुकै पृष्ठभूमिबाट आएको भए पनि। तपाईँले टाउको यसो हल्लाउनु भएको थियो होइन। म तपाईँलाई त्यति बेला मेहबुब शाहलाई लिएर गएको थिएँ। फेरि मेहबुब शाह राजा महेन्द्रले पत्याएका 14 अञ्चलका अञ्चलाधीशमध्येको एउटा, उहाँलाई लिएर मैले गएको थिएँ, तपाईँलाई याद होला होइन। मैले ओलीजीलाई पनि भेटेको थिएँ। यो टाउको त तपाईँले हल्लाउनु भयो त्यो होइन, अब अहिले त याद गर्नुभएको होला होइन। त्यसले गर्दा सिचुएसन यो हो होइन। अब ग्लोबल पोलिटिक्समा मैले अघि नै भने जस्तो चिनियाहरूले पनि सम्झौता गरेका छन्, सम्भवतः अमेरिकनले यहाँ त्यो किसिमको खेल खेल्न खोज्यो भने चिनियाहरूकोसँग पनि उनीहरू त्यसैमा टेकेर उनीहरू चाहिँ आउँछन्। किनभने ठुलो राष्ट्रको लागि के छ अरे होइन। वास्तविक आउट चाहिँ तपाईँको के भन्दा इन्डियनहरू हो, अब यहाँबाट किनारा लागेका हुन् र 7 सालदेखिको त्यो संरचना किनारा लागेको हो। त्यसले हामीले बुझ्दा यो जोड र कोणबाट बुझ्नुपर्छ र यो दरबार हत्याकाण्ड पछिको एउटा आयोग जस्तै हो अहिलेको कार्की आयोगको रिपोर्ट र दरबार हत्याकाण्डको राणाभाट आयोगको रिपोर्टलाई हामीले एउटै कोणबाट हेर्दा हुन्छ। जस्तो राणाभाट आयोगले पनि सुरक्षा निकाय केन्द्रित नभएर दिपेन्द्र केन्द्रित गरेर रिपोर्ट जारी गर्यो। कार्की आयोगले पनि 24 गतेलाई केन्द्रित नभएर 23 गतेलाई केन्द्रित भएर रिपोर्ट सार्वजनिक गर्यो। अब 23 गतेलाई केन्द्रित हुनु भनेको अब पुराना दलहरू सबैलाई सम्भवतः अब यो नयाँले कारवाही गरोस् भन्ने उद्देश्यले नै आएको हुनसक्छ। धन्यवाद।